चाहिँ एकदमै मिठो चटपट पाइन्छ, चाहिँ हेर्न सक्नुहुन्छ एकदमै मिठो टेस्टी देखिरहेको छ। र यहाँ चाहिँ एकदमै भिड पनि एकदमै धेरै लाग्ने गर्छ किनकि यहाँ चाहिँ एकदमै मिठो पाइन्छ। Hi guys, welcome to my channel. आज चाहिँ हामी जाँदैछु, जस्तै नेपालमा चाहिँ हाट बजार भन्ने गर्छ र यहाँ चाहिँ बिहिबारे यस्तै सधैँ बुधबारे बजार लाग्ने गर्छ।
बुधबारे
सधैँ इन्डियाको जुन पनि ठाउँमा यहाँ चाहिँ मङ्गलबारे बुधबारे जहाँ पनि बजार लाग्ने गर्छ होइन। आज चाहिँ मसँग मेरो नाना योग्यता दिदी पनि हुनुहुन्छ र हामी चाहिँ जाँदैछु हाट बजार। नेपालमा चाहिँ हाट बजार भन्छ अनि यता चाहिँ के भन्छ,
बजार,
बिहिबारे बजार, सोमबारे बजार के भन्छ नि होइन।
बुधबारे बजार।
र हाम्रोतिर चाहिँ यो एरियामा चाहिँ बुधबारे बजार लाग्ने गर्छ र अरू अरू ठाउँमा चाहिँ सधैँ हप्तामा चाहिँ सधैँ लाग्ने गर्छ, तर अर्को अर्को जग्गा नयाँ नयाँ जग्गामा चाहिँ लाग्ने गर्छ। र हामी चाहिँ जाँदैछौँ हाट बजार र हामी तपाईँलाई त्यहीँ मिल्नेछ है त। ओके बाई, भिडियोलाई कन्टिन्यू हेरिदिनु होला र भिडियोसँग जोडिरहनु होला, भिडियो एकदमै राम्रो बन्नेवाला छ है त। हामी चाहिँ फाइनली चाहिँ हाट बजार आइपुगेको छ। पहिला सुरुमा चाहिँ यहाँ आइसक्रिम छ, यहाँ चाहिँ मेला लाग्ने गर्छ र पानीपुरी यस्तै जलेबी,
यहाँ चाहिँ एकदमै यम्मी यम्मी खानेकुराहरू देखिरहेको छ हामीले र यहाँ चाहिँ एकदमै सस्तो सस्तो सामानहरू पाइने गर्छ र यसलाई चाहिँ जेबी भनेर भन्ने गर्छ यता चाहिँ र नेपालमा चाहिँ हाट बजार भन्ने गर्छ।
यस्तै कस्मेटिक सामान चाहिँ फाइनली अहिले चाहिँ मार्केट आइपुगेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै सामानहरू चाहिँ सबै थरी पाइन्छ होइन। यहाँ चाहिँ जेबी, यसलाई चाहिँ स्पेसली जेबी पनि भन्छ। यहाँ चाहिँ लुगाहरू चाहिँ एकदमै सस्तो पाइन्छ, सब्जीहरू पनि होइन, एकदमै सस्तो पाइन्छ। अस्तिको त्यो सोधौँ नि
कहाँ थियो?
को यहाँ थियो।
एउटा पनि छ कि हेरौँ न।
हामी चाहिँ अहिले यहाँ हेर्दैछु के किन्ने भनेको हामीले।
जम्पसुट
जम्पसुट छैन, हामी चाहिँ जम्पसुट चाहिँ खोज्दैछु, जम्पसुट चाहिँ छैन।
यहाँ चाहिँ छैन रहेछ।
यति राम्रो लुगाहरूको कलेक्सन छ हेर्नु। सो
Video calling.
Video. Okay.
यहाँ चाहिँ जेबी भनेको छु, हेरिदिउँ न है। जेबी
ओ हेर टी सर्ट, मतलब यो ज्याकेट जाडो मौसममा चाहिँ यो एकदमै ठिक छ नि। जस्तै इभिनिङ वकहरू जानु भने कति भन्छ होला नि, कहाँ गइसकेको मान्छे।
220हरू भन्छ होला,
यहाँ चाहिँ यो चाहिँ ज्याकेट चाहिँ पुरा राम्रो छैन, राम्रो लागिरहेछ। यो पनि राम्रो छ नि, यो पनि एकदमै राम्रो छ। तपाईँहरूले लिन सक्नुहुन्छ। यहाँ चाहिँ कति भन्छ नि, यहाँको मान्छे हेर्नुहोस् न, दाम सोध्थ्यो।
250हरू भन्छ हो।
यहाँ चाहिँ 250 होइन, यहाँ भन्यो भने 150हरूमा दिन्छ होला सायद यो। यहाँ चाहिँ लुगा चाहिँ एकदमै सस्तो दिन्छ, पाइन्छ।
उहाँको भन्नु दाम चाहिँ
र अनि बजार चाहिँ यो 150, यो 50 के यो जर्सीहरू चाहिँ 50, जर्सीहरू चाहिँ 50।
यहाँ चाहिँ 100 100 हो, यो चाहिँ 50 50 हो।
मान्छे कहाँ गएछ नि?
सानसानो नानीहरूको बच्चाहरूको
जाडो आइसकेको छ, जाडोको लुगा पनि आइसकेको छ हाम्रो यताको मार्केटमा चाहिँ। बच्चाहरूको लागि कस्तै 5-6 इयरको बेबीहरू चाहिँ एकदमै राम्रो छ यो। र हामी चाहिँ यो राख्दैछौँ।
हजुरहरूलाई सर्ट मनपर्छ भने पनि लिन सक्नुहुन्छ।
ए अहिले भन्नु त
सर्टहरू पनि पर्छ होला सायद 50हरू पर्ला।
50 हो, कति सस्तो छ नि, वाउ। अनि यहाँ चाहिँ
यहाँ पनि लिन सक्नुहुन्छ, ज्याकेटहरू रहेछ बोइजको लागि, स्वेटरहरू,
अनि यो के भन्छ यता नेपालमा प्रायः जस्तो कस्तो लाग्यो। र अहिले चाहिँ सब्जी पनि उठाउन थालिरहेको छ यो सब्जीहरू।
सब्जीहरू। यहाँ चाहिँ कुन यो सामान लिनु मुला
दाक्ची दाक्ची।
दार्चिनी अनि
यहाँ चाहिँ हामी सोध्ने गर्छ कसरी छ भनेर।
कसरी
आलु केजीको कसरी हो? आलु केजीको 25।
आलु? अङ्कल मुला कसरी केजी?
मुला चाहिँ कसरी केजी? यहाँ चाहिँ एकदमै सस्तो मिलेको छ। म तपाईँहरूलाई प्राइस भन्छु है त कति पर्दो रहेछ भनेर।
अङ्कल मुला कसरी केजी? मुलाको दाम कति हो यसको भने? आम्बो,
यसको चाहिँ मुलाको चाहिँ एकदमै महँगो भएको रहेछ, 60 रुपियाँ किलो, 15 रुपियाँ पाउ। अनि यहाँ चाहिँ के भन्छ, नयाँ सब्जी के चाहिँ छ हौ?
यो मुलाको साग
मुलाको साग। यहाँ चाहिँ साग चाहिँ एकदमै महँगो पर्ने गर्छ यतिले पनि।
कहाँ दाम बेसी भन्यो?
कति हो सागलाई चाहिँ? एकदमै महँगो, हेर्नु त 10 रुपियाँको साग यति छ। यो चाहिँ अलिक बढी छ, योभन्दा पनि कम्ती हुन्छ। म 5वटा मुठामा मतलब पत्ता हुन्छ, 10 रुपियाँ 15 रुपियाँ पर्छ। यहाँ चाहिँ एकदमै महँगो पर्छ। सरी लाने होइन,
दाम बेसी भन्यो।
पिङ्क पनि रहेछ। यहाँ चाहिँ अँध्यारो भएको कारणले केही पनि देखिरहेको छैन र फ्ल्यास ब्याक क्यामेरा चाहिँ छैन। अनि यता चाहिँ पुरा मार्केट चलिरहेको छ, हाट बजार लागिरहेको छ। र यहाँ चाहिँ मेरो नाना चाहिँ यहाँ सौदा गर्दैछ र यस्तै सब्जीहरू के लिँदैछ। ज्याकेटको दाम
ज्याकेट यहाँ छ 250 रुपियाँ।
250।
स्वेटर
यसलाई चाहिँ कति भन्नुभएको?
250 हो।
250 ज्याकेट। राम्रो छ नि,
त्यसै जेबी मार्केट
तर पनि पुरा बहुत महँगो भनिरहेछ तपाईँले, बहुत महँगो भनिरहेछ।
महँगो भन्नुभयो,
महँगो भयो बहिनी, अर्को भयो 350 गरेर बिक्री गरेर, बिक्री छैन, त्यही लागि कम्ती कम्ती दिनु।
हामीले 100 गरेर लगेको थियो।
अन्त हाफ ज्याकेट चाहिँ,
100 बहिनी,
हाफ यो कति?
यही हो, 100मा लिएको।
100 वाला छैन, बहुत सक्यो।
यो ज्याकेट अस्ति मात्रै 100मा लिएको। ऊ यहाँ कता छ? कता गयो? ऊ यहाँ अङ्कल, ऊ यहाँ त्यो अङ्कलबाट
यहाँ अगाडि त्यो अङ्कलकोबाट
र हुन्छ।
हो त। 100मा यो ज्याकेट चाहिँ पाइन्छ है।
है।
अन्त भन्यो भने चाहिँ पाइन्छ अरे 100मा। ए हामीले चाहिँ एउटा चप्पल छानेको छ, यसलाई चाहिँ भन्दैछ कि 140। राम्रो छ नि, त्यो कलेक्सन देखाइदेऊ न। कलेक्सन यो चाहिँ यो सु चाहिँ यो चप्पल चाहिँ नयाँ आएको छ। यसलाई चाहिँ हामीले चाहिँ 150मा आएको छ। Thank you. भयो। ए यहाँ चाहिँ कति भन्दैछ भन्दाखेरि 150, ए 250।
250
तर त्यो वाला भेटेन पनि पिङ्क।
यसलाई चाहिँ 150 भन्दैछ।
अलिक छिटो आयो भने हुन्थ्यो नि।
यहाँ यसलाई चाहिँ भन्दैछ कि 150।
250।
ए 150 होइन 250। दादा अस्ति नै हामीले चाहिँ यहाँ आएको थियो, 250 भनेको थियो र आज फेरि आएको थियो।
सिँगाडा
मैले खोजेको चाहिँ पाएको छैन, तर यो कलरको चाहिँ पाइरहेको छ। सुहाउँछ मलाई?
दिखाले कैगो मगाले त।
कमेन्ट बक्समा भनिदिनु होला।
कमेन्ट गरेर भन्नु ल मलाई यो सुहाउँछ कि सुहाउँदैन। यदि सुहायो भने चाहिँ म नेक्स्ट विक चाहिँ लिन आउँछु यो। यहाँ चाहिँ एकदमै मिठो चटपट पाइन्छ, चाहिँ हेर्न सक्नुहुन्छ एकदमै मिठो टेस्टी देखिरहेको छ। र यहाँ चाहिँ एकदमै भिड पनि एकदमै धेरै लाग्ने गर्छ, किनकि यहाँ चाहिँ एकदमै मिठो पाइन्छ। हामीले पनि अर्डर गरेको छ 40 रुपियाँको अर्डर गरेको छ। ओके, हामी चाहिँ अहिले फर्किन लागेको छौँ। अहिले चाहिँ दोकानहरू अलिअलि बन्द हुन लागेको छ, किनकि काफी धेरै रात भएको छ, त्यही भएर चाहिँ बन्द हुन लागेको छ। ओके, बाई एभ्रिवान। कमेन्ट गरेर भन्नु भिडियो कस्तो लाग्यो भनेर।